मसँग यतिखेर अर्को कविता मेरो हातमा परेको छ, पहिलो चुम्बन कविता रहेको छ। यो कविता लेख्नुभएको छ विनोद विक्रम केसीले लेख्नुभएको कवितालाई म उठाउन चाहन्छु। गोली लागेका पन्छीका पखेटा झैँ फड्किरहेको छ मुटु, बाघको मुखबाट उम्किएको मृग झैँ तुफानी बेगमा दौडिरहेछ रगत, भर्खर खनेको बाटोमा गुडिरहेको थोत्रो लोकल बसका पाटपूर्जा झैँ खत्र्याङ खत्र्याङ बजिरहेका छन् अङ्ग प्रत्यङ्ग। जेठको धुपमा घाँस काट्न हिँडेकी कन्दराकी युवतीको अनुहार झैँ राखिएका छन् ओठ। सफा र शान्त छ आकाश, तर अचानक शिरमा खस्छ चट्याङ। फुल मह मदिरा र सङ्गीतको घोलमा डुबेर बेहोस हुन्छ पर्यावरण। यो एक मिनेट बस एक मिनेट, यो एक मिनेट बस एक मिनेट, दिनभरि चन्दन झैँ घोटिएको मधुरको रगत रातको निन्द्रा जस्तो, दिनभरि चन्दन झैँ घोटिएको मधुरको रातको निन्द्रा जस्तो यो एक मिनेट। मेरा मेला गएकी आमा साँझ घर फर्कदा दुधे शिशुको मुहारमा फक्रने इन्द्रकमल जस्तो यो एक मिनेट। यो एक मिनेटमा मैले खारेको प्रेमको बाह्रखरी मार्फत, सम्मानको बाह्रखरी मार्फत बुझेको छु मैले मान्छेलाई बन्दुक किन चाहिन्छ, कहिले चाहिन्छ, मान्छेलाई गुलाफ किन चाहिन्छ, कहिले चाहिन्छ। एउटा एक चुम्बन, पहिलो चुम्बन कविता रहेको थियो। यो कविताले चाहिँ एउटा समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ उजाड पार्न खोजेको छ। एक मिनेट मैले खाएको प्रेमको बाह्रखरी मार्फत, सम्मानको बाह्रखरी मार्फत मैले बुझेको छु मान्छेलाई बन्दुक किन चाहिन्छ, कहिले चाहिन्छ, मान्छेलाई गुलाफ किन चाहिन्छ, कहिले चाहिन्छ। एउटा यस्तो भाव यो कविताले राखेको छ होइन। यो कवितामा भएको एउटा भावले तपाईँ हामीलाई पनि तानिएको छ, तानिदिएको छ र कुन बेलामा कुन समयमा के को प्रयोग गर्नुपर्छ त्यो कुरा हामीले जान्नुपर्छ। अनि यदि हामीले संसारमा हरेक चिजको प्रयोग गर्ने अवस्थाहरू समय जानेनौँ भने हाम्रो जीवनमा तसनस हुन्छ भन्छ। अनि हामीले एउटा कलमलाई पनि सही ठाउँमा प्रयोग गर्नुपर्छ, हाम्रो बोलीलाई पनि सही ठाउँमा प्रयोग गर्नुपर्छ भनिन्छ। जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। त्यस कारणले गर्दा हामीले आफ्नो जिब्रोलाई चाहिँ सही ठाउँमा प्रयोग गर्न सकियो भने मात्रै हाम्रो जीवन एउटा सार्थक बन्न सक्छ भन्ने यो कवितामा एउटा सन्देश थियो। उहाँको कविता म उठाउन चाहन्छु। कवि विनोद विक्रम केसीकै कविता रहेको छ एक मुद्दा कविताको चिन्ता एक मुद्दा कविताको शीर्षक रहेको छ। चिन्ता एक मुद्दा भन्ने कविता रहेको छ। हिजो हामी एक थियो कमरेड, मलाई आफू तपाईँ जस्तो लाग्थ्यो, तपाईँ आफू जस्तो लाग्थ्यो। हिजो हामी एक थियौँ कमरेड, मलाई आफू तपाईँ जस्तो लाग्थ्यो, तपाईँ आफू जस्तो लाग्थ्यो। आज तपाईँको अनुहारमा मेरो अनुहार देखिरहेको छैन, तपाईँका आँखामा म मेरा सपनाहरू पाइरहेको छैन, तपाईँका ओठहरूमा म आफ्ना ओठहरू भेटिरहेको छैन। तपाईँ मेरा बस्तीमा परमिस्थस झैँ आइदिनुभयो र जगाइदिनु भयो उज्यालोको तिर्खा, मेरो जुठो खाइदिनु भयो र लगाइदिनु भयो समानताको भोग। आज कहीँ छैन मेरो छाप्रोमा, न अनाज छ न पानी। अब कतिवटा भोग बोकेर हिँडौँ म, अब कति थरीका तिर्खा बोकेर हिँडौँ म। जीवन भोग तिर्खा मात्रै बन्यो भने मान्छे पशु हुँदैन र? यही पशुतामा प्राप्त हुनु पर्ला भन्ने डरले मैले कहिले टेकिन पशुपतिनाथको प्राङ्गण। कानुनकामा फुल सिउरिने उमेरमा काँधमा बन्दुक भिरेर हिँडे म, मायालुलाई चिठी लेख्ने ग्रेनेड जस्तो प्यारी। एक दिन यो घृणाको संसार हुनेछ ध्वस्त, अचेल बन्दुकसँग नजर मिलाउँदा आहत हुन्छु म। त्यो लोक ध्वस्त पार्न हिँडेको थिएँ म, जहाँ जीवन निरहिताको छन्दमा, जहाँ जीवन निरहिताको छन्दम नाम हुन्छ। मेरो अनुहार, मेरा आँखा र मेरा सपना, मेरा ओठ र मेरा शब्द बिल्कुल एक्ला छन्, तर आक्रोशमा छु म। यो आक्रोशलाई कसरी जोगाइराख्ने म यही चिन्तामा छु कमरेड। म तपाईँ जसरी ढुक्क निदाउन सक्दिनँ। एउटा यो जनयुद्धलाई आधारित बनाएर लेखिएको कविता हो। एक चिन्ता एक मुद्दा भन्ने कविता। यो चाहिँ कविता एकदम मिठो र मार्मिक कविता रहेको थियो। यही मार्मिक कविता मैले उठाइसकेको छु। म अब व्यवसायमा अर्को कविता उठाउन चाहन्छु। अर्को कविता रहेको छ जिउँदो कविता उठाउन चाहन्छु। यो कविता लेख्नु भएको छ विप्लव ढकालको कविता जिउँदो कविता उठाउन चाहन्छु। यो जिउँदो कविता कस्तो रहेछ एकचोटि हेरौँ है त। म जिउँदो छु भन्ने अनेकौं प्रमाणहरू छन् मसँग, तैपनि तिमी किन घरिघरि पार्टी सदस्यको प्रमाणपत्र माग्दछौ? औलामा नङहरू पलाइरहेकै छन्, त्यसैले म जिउँदो छु। अनुहारमा दारीहरू बढिरहेका छन्, त्यसैले म जिउँदो छु। मैले भोट दिन बिर्सेको छैन, पसिनाको रङ बिर्सेको छैन, मेरा बालबच्चाहरू रोएको सङ्गीतलाई राम्ररी बुझेको छु मैले, त्यसैले म जिउँदो छु। मेरा सहयात्रीहरू म जिउँदो छु। भोक लाग्नु थियो लागिरहेकै छ, कपाल दुख्नु थियो दुखिरहेकै छ, सडकमा बगेको मेरो रगत मलाई नै हेरेर मुस्कुराइरहेछ। मैले सपना देख्न बिर्सेको छैन, गीत गाउन बिर्सेको छैन, तिम्रो पार्टीको तेजस्वी झन्डा झैँ फरफराइरहेको छ यो गोप्य अङ्ग, त्यसैले म जिउँदो छु। मेरा सहयात्री म जिउँदो छु। यतिखेर म जुन राज्यमा बाँचेको छु, एउटा नागरिक जिउँदो हुनको लागि यही नै पर्याप्त छैन र? एउटा नागरिक बाँच्नको लागि के चाहिन्छ हैन देशमा? अनि एउटा नागरिकलाई देशले के दिनुपर्छ, यो कविताले उठाएको छ। र एउटा पार्टीको सदस्य भएर मात्रै ऊ देशको नागरिक बन्न सक्दैन। ऊ नागरिक बन्नको लागि चाहिँ सबै कुरा हुनुपर्छ। उसले देशलाई योगदान दिएको छ, देशका हरेक कुराहरूलाई चाहिँ आफ्नो नजिकबाट हेरेको छ, त्यही भएर ऊ जिउँदो छ, ऊ यो देशको नागरिक हो। एउटा जुन अहिलेको राजनीतिक विकृतिबाट जडिएको यो समाजलाई चाहिँ तीखो प्रहार गरेर लेख्नुभएको थियो कविता, विप्लव ढकालको कविता मैले उठाइसकेको छु। म अर्को श्रवण मुकारुनका कविता उठाउन चाहन्छु। श्रवण मुकारुनको शान्ति सम्बन्धी कविता रहेको छ। शान्ति सम्बन्धी कवितालाई म उठाउन चाहन्छु। गुम्बाभित्र ध्यान हल्ला गरिरहेछ, बाहिर हल्लाहरू ध्यान गरिरहेछन्। ओम मणि पदमेहुको वाक्य बीच गृहकार्य गर्न असमर्थ छ एउटा बालक। किसानले खेत खन्नु नखन्नु वा उब्जाएको अन्न हेरिरहनु, योद्धाले युद्ध लड्नु युद्ध त्याग्नु वा विजयको उमाद र हारको विवाद पछिको बोध कुन हो शान्ति? केही गर्नु र नगर्नु बीच गुज्रिने समय गर्नु अघि र गरिसकेपछि अथवा गर्न सोच्दै नसोच्नु हो शान्ति। असिना पानी हुरी बतास र बादल लखेटिने एक गुरु मिरारेप्पा, एक ध्यानस्थ रिम्पोछे, एक व्रत वचनरत लामा र मन्त्रमुग्ध आनीहरू के हुन नसक्छ उत्तर? के शान्ति तर्क गर्ने विषय हो? कुनै कविले शब्द त्याग्नु र कुनै सिद्धान्तले यशोधारा त्याग्नु बीच के फरक छ? देशद्रोहीले चुपचाप देश छोडे झैँ बुद्धको शरीरबाट कोही भागिरहेछ आज पनि। म देखिरहेछु त्यो मानिस जो जन्मिनेछ फेरि यो संसारको कुनै कुनामा, राष्ट्रमा, महादेशमा फेरि पूजा हुनेछ उसको। अहो मेरो अज्ञानता मेरै लागि भइरहेछ महाज्ञान। म महसुस गरिरहेको छु मायादेवीको प्रसव वेदना, त्यसैले चिम्लिरहेछु आँखा, सोध्दैछु कहाँ छ शान्ति? एउटा शान्ति अहिले शान्ति हराइरहेको अवस्थामा हामीले शान्तिलाई खोजिरहेका छौँ, हामीले शान्ति भेट्न सकिरहेका छैनौँ। यो परिप्रेक्ष्यलाई उहाँले यही परिप्रेक्ष्यमा रहेर उहाँले एउटा कविता लेख्नुभएको थियो। यही कविता मैले उठाइसकेको छु। अर्को कविता उहाँको उठाउन चाहन्छु। भानुभक्त कविता रहेको छ। भानुभक्तको कवितालाई म उठाउन चाहन्छु। पहिलो जुनी विक्रम सम्वत 1871 असार 19मा आए भानुभक्त र गए विक्रम सम्वत 1925 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथयात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनी भए किम्बुको रुखमा शरद ऋतुको आँखा अघि खायो रेशम किराले 84 लाख जुनीपछि आज फेरि जन्मिएको भानुभक्त मानिस भए। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्खे टोपी, बाउला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल्ड स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्री प्रकाश कोविदको उपन्यास, खल्तीमा नागरिकता पासपोर्ट रु 750 र आमाको सादा तस्बिर। बालाजु बसपार्क, धरहरा, घण्टाघर र रानी पोखरी घुमे कवि जी दिनभरि। गुनकेसरी फुलिरहेका गमलामा, रित्ते दौडिरहेका चप्पला अबलामा। जब ढल्क्यो घाम गमे कविजी कता जाम, कविले कविको मर्का बुझ्दछ सम्झे उनले चित्त धर। खल्तीमा छ 750 लक्षिनकी रहेछिन् घरबुढी, दिन स्नेहले दाल भात। ढल्किए कविजी चुरोट तान्दै, सम्झे उनले चुम्दी रम्घा, झरियो आँसु दुई कानका, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। एउटा मार्मिक कविता रहेको छ भानुभक्त। अहिलेका हरेक भानुभक्तहरू चाहिँ विदेशिन बाध्य भएका छन् अनि मलेसिया मात्रै होइन, विदेशका विभिन्न ठाउँमा चाहिँ पासपोर्टमा भिजा लगाएर जानुपर्ने परिप्रेक्ष्यलाई चाहिँ यो कविताले उठाएको छ। भानुभक्त त्यतिखेर जसरी उनी चाहिँ 1871 असार 19 मा जन्मेका थिए र 1925 असोज 6 गते यस धरतीबाट चाहिँ बिदा लिएका थिए। भानुभक्त चाहिँ नेपालको आदि कविको रूपमा हामी चिन्ने गर्छौँ। आदि भन्नाले सुरुवात, नेपालको सुरुको कवि भनेर हामीले चिन्छौँ। र यहाँभन्दा अगाडि त धेरै कविहरू नेपालमा थिए, तैपनि उहाँलाई चाहिँ एउटा नेपालको पहिलो कविको रूपमा लिन्छ। आदि भन्नाको अर्थ नै, आदिको अर्थ नै सुरु हो, पहिलो यसको अर्थ। उहाँले नेपालको पहिलो कविको रूपमा उहाँलाई लिने गरिन्छ, किनकि उहाँले नेपाली साहित्यमा जुन योगदान दिनुभएको छ त्यो योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। र अहिलेका भानुभक्त, आधुनिक युगका अहिलेका युगका भानुभक्तहरू धेरै चाहिँ विदेश जान बाध्य छन्, विदेश पलायन हुनको लागि विवश छन्। यो विवश र बाध्यताको बिचको एउटा कविता हो यो। यो कवितालाई भानुभक्त उठाइसकेको छु मैले। विप्लव ढकालको कविता रहेको थियो। यो कविता सँगसँगै आजको यस बसाइबाट चाहिँ यो समर मुकारुनको कविता रहेछ, मैले अलिकति भुलेँ। समर मुकारुनको कविता भानुभक्त 39 मैले उठाइसकेको छु। यो कविता सँगसँगै आजको बसाइबाट चाहिँ ओझिलिने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम शब्द सागर सुनेर साथ दिनुभयो, तपाईँ श्रोतालाई धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो फेसबुक पेजबाट हेरेर तपाईँले साथ दिनुभयो, तपाईँ दर्शक श्रोतालाई पनि हार्दिक नमन गर्न चाहन्छु। र हामीलाई हाम्रो पात्रोबाट, यसै गरी हाम्रो अफिसियल वेबसाइटबाट पनि तपाईँले हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो आवाजलाई यतिखेर सुमन तपाईँको घर उपस्थितसम्म पुर्याउनुको निम्ति आफ्ना सुन्दर औराले चलाउँदै सिसापारीबाट साथ दिनुहुने सहकर्मी बहिनी निशा पोखरेललाई पनि धन्यवाद दिँदै आजको यस बसाइबाट चाहिँ मैले बिदा माग्ने बेला भइसकेको छ। यदि तपाईँसँग साहित्यिक सिर्जना छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज र मेरो आफ्नो फेसबुक आइडी पनि रहेको छ दुर्गाई माइला, त्यहाँ गएर तपाईँले हेर्नुहोला। 10,000 भन्दा पनि बढी फलोवर्स रहेका छन्। त्यहाँ गएर तपाईँले होइन गएर तपाईँले आफ्ना सिर्जना पठाउनु भने पक्कै म भए ठाउँमा आइपुग्छ। मेरो इनबक्स अथवा म्यासेज बक्समा तपाईँले सिर्जना पठाउनु होला, यो भन्न चाहन्छु। यदि तपाईँसँग कुनै कृति छ भने तपाईँले हामीलाई हुलाकको ठेगाना पनि पठाउन सक्नुहुन्छ। हाम्रो हुलाकको ठेगाना रहेको छ कार्यक्रम शब्द सागर, धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 मुडे सञ्चरे शङ्ख सभासम्म तपाईँले हुलाकको यात्रा गर्न सक्नुहुन्छ। अब केही दिनमा कार्यक्रमलाई मैले टेलिफोनबाट पनि होइन तपाईँहरूसँगका भलाकुसारीलाई पनि प्रसारण गर्ने जमर्को गरेको छु। त्यो चाहिँ चाँडै यो कार्यक्रम म होइन पृथक तरिकाले ल्याउँदैछु। तपाईँहरू साहित्यिक सर्जकहरूलाई नै होइन टेलिफोनमा कुराकानी गरेर होइन त्यो रेकर्ड गरेर म कार्यक्रम ल्याउने कोसिस गरिरहेको छु। पक्कै यसले गर्दाखेरि कुना काप्चामा तपाईँले सिर्जना गर्दै हुनुहुन्छ, तपाईँ कुना काप्चामा लुकेका सर्जकहरूलाई पनि यसले चाहिँ अवश्य टेवा पुर्याउनेछ मैले आशा गरेको छु। र यति भन्दै आजको यस बसाइबाट चाहिँ मैले ओझिलिने बेला भइसकेको छ। हस्त शुभरात्रि, आउँदा जाँदा लाउला पिरती।